कहाँ लाउनु भयो भाउजू?
ओ त्यहाँ बोडी लगाउन।
हजुर?
बोडी लगाउन।
बोडी?
हजुर।
आज त कान सुन्नुहुन्छ?
अब कान सुन्दिनँ अलि।
अलि सुनिदिनुहुन्न?
हँ?
अलि सुन्नुहुन्न?
अन्त साह्रै बोल्यो भने सुन्छु, ठिक्कको बोल्यो भने सुन्छु, अलि बिस्तारै बोल्यो भने सुन्दिनँ।
हजुर, देखिराख्नु भएको त।
यस्तो हो?
अँ, यसरी खिच्दै हिँड्ने हो कि?
हँ?
यसरी खिच्दै हिँड्ने हो यो लौरीको काम।
ए हजुर, म देखेँ है।
1 लाख कति पर्छ यसलाई चाहिँ?
ल त हजुर, कुन पल्टनको, हजुरको आर्मी नम्बर भन्नु त।
के?
हजुरको आर्मी नम्बर।
हाम्रो आर फिक्कर हुन्छ।
भन्नु न, आर्मी नम्बर कति हो?
कहाँको किन?
भन्नु न।
मेरो त 5745 900।
यहाँ भने, यहाँ हेरेर भन्नु न।
5745944।
अनि ऱ्याङ्क पनि भन्नु।
हवलदार।
अनि नाम पनि भन्नु।
सर्वजित राणा।
अनि युनिटको नाम पनि भन्नु।
323।
323 के हो? एडी?
एडिए फ्लाइक्याचर।
कहिले रिटायर हुनुभएको हजुर?
96।
96मा हो?
अँ। किन?
अनि हजुरले बक्सिङ कहाँसम्म खेल्यो अरे?
कमान।
कमानसम्म मात्रै?
अँ।
सर्भिसेस प्लेयर होइन?
होइन, सर्भिसमा गएको हो।
अनि तपाईँ उस पनि खेल्यो हो?
कहाँ?
रेस्लिङ पनि खेल्यो, हुसु?
अँ, रेस्लिङ पनि।
त्यो चाहिँ कतिसम्म खेल्यो?
हो, त्यो चाहिँ डिप।
हँ?
डिप।
कुटो।
अनि पल्टना तपाईँको पालामा चाहिँ कति पैसा थियो त?
मेरो त 90 रुपियाँ थियो।
त्यहाँ हेरेर भन्नु न मलाई हेर्ने।
90 रुपियाँ थियो।
90 रुपियाँ थियो?
अँ।
जम्मा?
अँ, थर्ड कमिसन भएपछि।
कति वर्षमा छुट्टी पाइन्थ्यो?
2 सालमा। म त पहिलोपट्टि त 3 सालमा आएँ, 72मा भर्ती भएँ। 74मा पहिलो छुट्टी आएको।
अनि के अरे, छुट्टी कति महिनाको आउँथ्यो त त्यति बेला?
144।
144 दिनको छुट्टी?
अँ।
एकैचोटि?
एकैचोटि।
ओहो। अनि तपाईँहरू त गाडी कहाँसम्म आउँथ्यो, तपाईँहरू गाडी चढेर?
उहाँ उसमा, के अरे, सुनौली बटौलीसम्म आउँथ्यो। हामी हिँडेर गएको यार।
बटौलीबाट अनि यहाँ हिँडेर आउने?
ओ, यो जाँदा फेरि हिँडेर गएको, कोही गाडी चल्थेन, कोही बाटो थिएन।
यो नारायणघाट मुगलिङको बाटो नि थिएन?
अँ, कच्चा बाटो थियो।
गाडी नै चल्थेन?
गाडी नै चल्थेन, अब खन्दै थियो भिर, अब भिर खन्दै थियो, हामी हिँडेर गएको।
तपाईँहरू कहाँबाट भर्ती भएको त, वहीँ लगेर?
अँ, 71मा लडाइँ भएको थियो नि त।
अँ, तपाईँहरू त्यहाँ पल्टनमा गोर्खालीहरू पनि हुन्थ्यो र?
गोर्खाली नै हुन्थ्यो क्या, अब गोर्खाली हुन्थ्यो, दार्जिलिङको हुन्थ्यो। उसको पहिले त जिआरमा भर्ती आएको कि म। 5745 940।
अनि तपाईँ त एडीको हो, अन्त कहाँ?
एडी 71 डिसेम्बरमा मद्रासीले त जाटोले ऊ गनवाली ऊ छोडेर हिँडिदियो या के गरिदियो है, त्यहाँदेखि पुरा हामी इन्फेन्ट्रीको हरेक युनिटको 50 वाला गयो, 2.25 वाला, 39 वाला गयो, त्यो बेला देहरादुन थियो।
रक्रुट चाहिँ कहाँ गरेको ट्रेनिङ?
देहरादुन।
देहरादुन कहाँ त्यहाँ चाहिँ?
58 एडी म त त्यहाँ 2 साल बसेँ नि त बक्सिङमा थिएँ, सेन्टरमा।
होइन, अनि होइन कि तपाईँको सेन्टर त अनि जिआरको थियो र त्यो तपाईँको त?
जिआरको त पहिला 5 र 8 थियो क्या, 39 जिआर त्यहीँ थियो, पछि 74मा बनारस गएको, शिलङमा गएको यो 5 र 8 जिआर। अरू 2.25 वाला देहरादुनमै थियो, उहाँ उसमा गएको 2.25मा। सब यहाँनिर गएको।
कहाँ, देहरादुनबाट?
देहरादुनबाट गएको। सब सेन्टर त्यहीबाट गएको त। 11 जिआर यहाँ उसमा आयो, के अरे, लखनऊ आयो।
लखनऊ।
39 जिआर बनारसमा गयो, 5 र 8 उहाँ उसमा गयो, शिलङ गयो, के अरे, 2.25 वाला। फर्स्ट क्या जिआर भन्छ कि एउटा बेच हुन्छ।
14 जिआर।
अँ, त्यो
1 जिआर र 4 जिआरको ट्रेनिङ सेन्टर हो 2.25।
अँ, उहाँ गएको। म त्यही बेला छुट्टी आएको, त्यो देहरादुनबाट गएको त्यो फोटो।
अनि अहिले चाहिँ तपाईँहरूको पेन्सन कति हजार बन्छ?
नेपाली बन्छ।
नेपाली कति हजार बन्छ महिनाको?
मेरो 74 जति बन्छ।
74,000?
अँ।
बसी बसी?
बसी बसी त म त उसमा आएको नि त।
नायब सुबेदारको पेन्सन खान्छ हजुरले? हँ?
खान्छु नि त अब, अहिले त अब के नायब सुबेदार अब अहिले त क्याप्टनहरू 21-22 सालमा त एकदम घाटा छ अहिले। 100 क्याप्टनहरूलाई क्या।
हजुर र यो जेठा बाबुको तलब कति फरक छ?
खै म त उसको हो नि त, बोर्ड पेन्सन आयो नि त।
Board pension?
अँ।
तपाईँ एलएमसी भएर आयो? केमा एलएमसी भएको?
अब जिएसए नबनेपछि अब बक्सिङमा उ गरिदियो, त्यहाँदेखि एलएमसीकै हिँडेको हिँडेकै।
कति पर्सेन्ट दिएको थियो र हजुरलाई?
मेरो 30%।
30% भनेको त भनेपछि तपाईँले भन्दा तपाईँले धेरै खान्छ भनेपछि जेठा बाउले भन्दा।
मैले धेरै खान्छु। अँ, अलि धेरै खान्छु।
तपाईँले 24 साल गरे हो कि 23 साल?
23 साल 7 महिना 24 भने नि हो। उसमा आइन्थ्यो
अनि यो श्यामी हलदारजी बाउ चाहिँ कुन पल्टनको हो?
23। ए ऊ हो क्या, सभा टोला
हाम्रो बाजे हजुरबाउ पनि सपोर्टवाला रहेछ, 4 जिआरको हो।
हो। हाम्रो बाउ पनि हो।
हाम्रो जीबाउ पनि 4 जिआरको, यो
हो, हाम्रो बाउ पनि हो, धनेको बाउ पनि हो।
सबै 4 जिआरको हो।
अँ, होर्जारको
अनि त्यो साइला पुसै त मेरै उसको हाम्रै एउटै ग्रुपको हो।
हो। उसलाई सोध्यो 86मा त मैले जेसो केटो गरेर बसेको।
तपाईँ स्पेसल हलदार भएको थियो, तपाईँले त फेरि खसालेर त झर अरे, फेरि नायकमा झऱ्यो फेरि।
अँ, खसालेर त मार खाइयो, नायकमा झऱ्यो, त्यहाँदेखि हलदार बन्यो, हलदार त तोडेको मैले। उसलाई सोध्ने, ऊ सुब्दारलाई, अर्जुनलाई, ऊ यो धनी बाजेलाई सोध, शमशेर सुब्दार भएर आएको छ नि त, त्यो छेत्री हो यो भगवन्तको।
को अर्जुन भनेको फेरि? को अर्जुन? कहाँको?
म हलदार थिएँ, ऊ नायक थियो।
कहाँनिरको? कहाँनिरको?
त्यही बाटोमा छ क्या, अर्जुन सुब्दार हो।
कहाँनिरको त नि भनेको?
यतापट्टि जान्छ नि, खरतिर जाने बाटो छ नि, ठुलो घर भयो।
अँ, उहाँ भगवन्त तल्लो बेसीतिर, त्यो महादेवको घरतिर।
अँ, त्यही महादेवको कान्छो बाउ त हो। त्यही महादेव उता एउटा नयाँ घर बनिरहेको छ नि अहिले।
त्यो बाजे एउटा छोरा कि नाति नि एउटा भर्ती भयो, 49 जिआरमा छ एउटा, त्यही अधिकारी नै होला सायद।
को होइन, भएको छैन, भएको छैन।
हँ, भयो कि एउटा नाति भयो, 49 जिआरको भयो एउटा, मैले भेटेको थिएँ अस्ति।
ऊ एउटा छ त नि त्यो हो, यो त उसको अधिकारी हो त, ठिक भने अधिकारीको छोरो त्यो उहाँको के अरे बयपानीको त्यहाँ आएर बसेको, ससुरालीमा बसेको।
अँ,
त्यसको बाउ अँ त्यो नेपाली आर्मीको त्यसको बाउ
उनीहरू। अनि त्यो हाम्रो साधु बाजे कुन पल्टनको थियो त?
को ऊ त उसको फर्स्ट इयर मानिस होला।
त्यो फर्स्ट जिआर।
त्यो त तोडेर आर्मर बनेर गयो 96मा
अनि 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 अरू अनि यो उसहरू आदि बाजे क्या,
त्यो। अँ, उनी सभा टु होला,
सानो बाउको। अनि यो तलतिरको उस बाजे शमशेर बाजे,
सभा टु होला, सभा टु क्या दाजुभाइ नै।
सबै त्यतातिरको सबै सबै यो 4 जिआर र 4 जिआरको।
अँ अँ, सब फोर इयरको हो,
अनि यो तल्लोहरूको के अरे यो प्रकाश दाईको दाई बाबा त फर्स्ट जिआरको रहेछ, मदन दाई र त्यो ठुलोबाउ चाहिँ फर्स्ट जिआरको।
फर्स्ट इयरको। अँ अँ,
अनि 55 जिआरको विनोद अङ्कल हो, विनोद अङ्कल 55 जिआरको।
तल्लो माइलो 4 8 जेडको
अहिले साइला अङ्कल 44 जिआरको सुब्दार भयो साइला।
को? ए अँ, थाहा छ मलाई अस्ति दाइ तुरतुरिया भनौँ न,
अनि अनि त्यो निर अङ्कलको छोराले चिन्नुभयो रोशनलाई?
चिन्नु किन चिन्नु।
त्यो हो सेकेन्ड थर्ड भयो।
त्यो उसको छोरो के भएको छैन अहिले, खडी लाउरेको छोरो।
कुन नि खै नायक हलदारमा होला, उनीहरू त विदेश काटेर नै आयो।
अँ, ए पढालेखो पनि थियो कि राम्रो केटो, यहाँ कमिसनमा गरेको थियो आर्मीमा।
अनि अनि अरू को छ अरे? अनि यो सुब्दार बाजे थियो नि पहिला, तर देख्न देखिएन हामीले।
अँ,
विशालको हजुरबाउ के कुन पल्टनको थियो?
ए हो, ऊ त ब्रिगेडियरहरू बन्थ्यो, तँलाई थाहा छैन।
त्यसै सुब्दार नि बजै भन्छ, सुब्दार बाजे कहाँ भन्छ ब्रिगेडर?
हो त नि, सुब्दार ऊ पढे लेखेको लाइन छोडा 7-8 पढेको हो। हाम्रो बाउले भनेको हाम्रो बाउको पल्टनको हो। यो मान्छे अफसर बन्थ्यो, तर लडाइँमा घाइते भएर आएको क्या।
त्यो यो तलहरूको हजुरको 12 माथिल्लो सानो के अरे श्याम दाईको बाबाहरू खास पहिला इन्डियन आर्मी नै थियो, पछि अनि ब्रिटिसमा गयो।
अँ, पछि ब्रिटिस भएको। अँ, हो हो हो, अँ,
श्याम दाईको बाबा ब्रिटिसमा जानुभयो, अनि उहाँ खाडा पुसैनी ब्रिटिसमा जानुभयो, अनि यहाँको अजा पनि।
ब्रिटिसमा गयो। हो हो हो,
अनि गल्लाली बाजे चाहिँ पछि पछि गएको,
हाम्रो बाउ नगएको, गलवाल त पछि हो। त्यो उसले सुब्दार बुढोले भर्ती गराएको, त्यो बेलै उसमा भर्ती हुन्थ्यो क्या कुनाघाटमा, पछि गएको क्या ब्रिटिसमा त।
गल्लाली बाजे नि।
अँ, यो सुब्दार बुढोले भर्ती गराएको कुनाघाटमा, म थाहा पाउँछु।
हाम्रो बाजेहरू गयो भए त हामी पनि ब्रिटिस लागेर नाति हुनुभएछ है।
बुढाहरूको दिमाग नभएको बुढाहरू।
एक गरन्जा बुढो पनि हो, के अरे साइला बसेल हो।
अनि यहाँ साँच्चै त यहाँ बाजे बाजे नि थियो त, माइला बाजे।
पुजारी बुढो हो। जेठा पनि हो।
कुन पल्टनको हो त बाजे चाहिँ?
जेठा नि सबाटुको हो।
यहाँ ऊ धनबाजे बाजेको बाबा के?
ऊ पनि सबाटुको त नि, हाम्रो बाबाको पल्टनको क्या, ऊ तेरो जुबाउ हो, एउटै पल्टनको हो यो।
फोर जिआरको पल्टन चाहिँ थाहा हुन्छ। मैले पेन्सन पट्टि हेरेको थिएँ कि बाजे ज्यामाबाट, फोर जिआरको रहेछ।
यी क्या सब 14 वाला नम्बर छ।
ल दाइ, तपाईँसँग मिठो कुराकानी भयो। यो मलाई अब युट्युबमा हालिदिन्छु।
ए, किन हाल्नु?
ओके, फेरि भरे भोलि भलाकुसारी गरौँला है त। ल, धन्यवाद दाजु।